आजको यो भिडियोमा म माछापालन गर्दा कुन माछा पाल्ने भन्ने कुरा कसरी थाहा पाउने बारेमा जानकारी दिन जाँदैछु। कुन माछा कस्तो ठाउँमा पालन गर्नुपर्छ भन्ने कुरा जान्न र कस्तो कुरामा सतर्क हुनुपर्छ भन्ने कुरा थाहा पाउन यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हालसम्म विश्वभरमा 30,000 भन्दा बढी प्रजातिको माछाहरूको पहिचान भएको छ। त्यसमध्ये सयौं प्रजातिको माछाहरू आज विश्वभर पालन भइरहेको छ। यी माछाहरू मध्ये कुन कुन माछा नेपालको लागि राम्रो छ र त्यसैमा पनि तपाईको पोखरीको लागि कुन कुन माछा उपयुक्त हुन्छ भन्ने कुरा थाहा पाउन यस्ता केही कुराहरू छन् जुन तपाईले ध्यान दिनुभयो भने आफै निर्णय लिन सक्नुहुन्छ। पहिलो हो माछाको सहनशीलता। नेपालमा व्यावसायिक रूपमा पालिने केही माछाहरू तातो पानी अर्थात् 18 देखि 32 डिग्री सेल्सियससम्मको पानीको तापक्रममा बाँच्न र हुर्किन सक्छन्, जस्तै रोहु, कतला, सिल्भर कार्प, नैनी, bighead carp, common carp, grass carp र टिलापिया। यी माछाहरू 18 डिग्री सेल्सियसदेखि तल पानीको तापक्रम भयो भने हुर्किन सक्दैनन् र धेरै चिसो भयो भने मर्न पनि सक्छन्। तर व्यावसायिक रूपमा नै पालन गरिएको रेनबो ट्राउट माछा भने 7 देखि 18 डिग्री सेल्सियस तापक्रम भएको पानीमा पनि बाँच्न र हुर्किन सक्छ। रेनबो ट्राउट माछाको लागि 7 देखि 18 डिग्री सेल्सियससम्म भएको पानीको तापक्रम राम्रो मानिन्छ। योभन्दा माथि तापक्रम बढ्यो भने माछा राम्रोसँग हुर्किन सक्दैन र अझै बढ्दै गइराख्यो भने तापक्रम माछा मर्दछ। त्यसैले आफ्नो पोखरीको पानीको तापक्रम कति जति हुन सक्छ त्यही अनुसार कुन माछा पाल्ने भनेर निर्णय गर्नुपर्छ। यस्तै कुनै माछाहरू जस्तै माङ्गुर माछा र पंगास माछा अन्य माछाभन्दा फोहोर पानीमा पनि हुर्किन सक्छन्। पानीको गुणस्तर केही नराम्रो भएको पोखरीमा पनि यी माछाहरू धेरै घनत्वमा पाल्न सकिन्छ। तर अन्य प्रजातिको माछालाई भने पानीको गुणस्तर राम्रो हुनु आवश्यक हुन्छ। त्यसैले पहिलो कुरा जुन माछा पालन गर्न चाहने किसानले जान्नै पर्ने भनेको माछाको सहनशीलता हो। पानीको गुणस्तर जानी मात्रै कुन माछा पाल्ने भनेर निर्णय गर्नुपर्दछ। यस्तै दोस्रो उपाय हो मत्स्य आहाराको उपलब्धता। फरक फरक जातका माछाहरूले फरक फरक किसिमको दाना खान्छन्। कुनै माछा शाकाहारी हुन्छ, कुनै मांसाहारी हुन्छ भने कुनै सर्वाहारी हुन्छ। कुनै माछालाई धेरै प्रोटिन भएको दाना आवश्यक पर्दछ भने कुनै माछालाई कम प्रोटिन भए पनि राम्रोसँग हुर्किन सक्छन्। धेरै प्रोटिन भएको दाना चाहिने माछा माङ्गुर, पंगास र रेनबो ट्राउट हुन्। यदि तपाईको पोखरी वा पोखरी वरिपरि झारपात, घाँस, प्राणीजन्य सूक्ष्म जीवाणु र वनस्पतिजन्य सूक्ष्म जीवाणुहरू धेरै छन् भने त्यस्तो किसिमको पोखरीमा शाकाहारी र सर्वाहारी माछा पालन गर्नु राम्रो हुन्छ। ग्रास कार्प, रोहु, नैनी, silver carp, bighead carp, common carp जस्ता माछाहरू यस्तो पोखरीमा पालन गर्दा माछाले प्राकृतिक आहार प्राप्त गर्न सक्दछन् र दानामा लाग्ने खर्च पनि बचाउन सकिन्छ। यदि तपाईको पोखरी सफा छ र प्राकृतिक आहार छैन भने तपाईले कृत्रिम दाना खुवाउनु पर्ने हुन्छ। यस्तो किसिमको पोखरीमा माछा पालन गर्दा आफूले दिन सक्ने दानाको आधारमा कुन माछा पालन गर्ने भनेर निर्णय गर्नुपर्छ। यस्तो पोखरीमा रोहु, कतला, नैनी, कमन कार्प र टिलापिया माछा पालन गर्नु राम्रो हुन्छ। यस्तै तेस्रो तरिका हो पोखरीको आकार। यदि पोखरीको आकार वा साइज 6 कट्ठा भन्दा सानो छ भने माङ्गुर र पंगास माछा पालन गर्नु राम्रो हुन्छ। सानो पोखरीमा थोरै पानी अट्ने र धेरै घनत्वमा माछा राख्दा पानीमा अक्सिजनको मात्रा कमी आउन सक्छ। त्यसैले माङ्गुर र पंगास माछा बाहेक अरू माछा धेरै घनत्वमा सानो पोखरीमा पालन गर्दा अक्सिजन कम भएर सबै माछा मर्न पनि सक्छ। र माङ्गुर र पंगास माछामा भने हावाबाट पनि सास फेर्न सक्ने अङ्गहरू हुने भएकाले पानीमा कम अक्सिजन भएको बेलामा पनि बाँच्न सक्छन्। यदि पोखरीको साइज 6 देखि 12 कट्ठासम्म छ भने धेरै घनत्वमा माङ्गुर र पंगास माछा वा थोरै घनत्वमा अन्य माछाहरू पालन गर्न सकिन्छ। याद रहोस्, मांसाहारी माछा जस्तै माङ्गुर र पंगास पालिएको पोखरीमा नेपालमा पाइने अन्य माछाहरू पालन गर्दा मांसाहारी माछाले अन्य माछालाई खाइदिने हुनाले घाटा पर्ने हुन्छ। त्यसैले माङ्गुर र पंगास माछा भएको पोखरीमा अन्य माछाहरू पालन गर्नु हुँदैन। यदि पोखरीको आकार 12 कट्ठा भन्दा धेरै छ भने मांसाहारी माछाको ठाउँमा शाकाहारी र सर्वाहारी माछा दुई भन्दा बढी जातको मिलाएर पालन गर्दा धेरै फाइदा हुन्छ। शाकाहारी र सर्वाहारी माछाहरू जस्तै रोहु, नैनी, grass carp, common carp, bighead carp, silver carp, tilapia यस्ता माछाहरू यसरी ठुलो पोखरीमा पालन गर्दा धेरै फाइदा हुन्छ। यस्तै चौथो तरिका हो माछाको रोग प्रतिरोधात्मक क्षमता। फरक फरक माछाको प्रजाति अनुसार फरक फरक रोग प्रतिरोधात्मक क्षमता हुन्छ। रोहु र कतला माछा भन्दा नैनी माछाको रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ, किनभने रोहु र कतला माछालाई नैनीलाई भन्दा सफा पानीको आवश्यक पर्दछ। रोहु, कतला, नैनी, silver carp, grass carp, bighead carp भन्दा टिलापिया र कमन कार्प माछाको रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ। नेपालमा पालिने अन्य माछा भन्दा माङ्गुर र पंगास माछाको रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ, किनभने यी माछाहरू अरू माछाभन्दा फोहोर पानीमा र धेरै घनत्वमा बस्न सक्छन्। पाँचौं तरिका हो उत्पादनको लागत। माछा पालन गर्नुभन्दा पहिले आफूले कति खर्च गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। कुनै माछालाई धेरै प्रोटिन भएको दाना आवश्यक पर्छ, कुनै माछालाई थोरै अक्सिजन आवश्यक पर्छ भने कुनै माछालाई धेरै अक्सिजन आवश्यक पर्छ। त्यसैले दाना र अन्य प्रक्रिया पुरा गर्न कति खर्च लाग्न सक्छ भन्ने कुरा पहिले नै विचार पुर्याउनु पर्दछ। माङ्गुर र पंगास माछा पानीको गुणस्तर केही कम भएको पोखरीमा पनि हुर्किन सक्छन्। यी माछाको लागि अक्सिजन पनि कम भए पनि पुग्दछ। केही समय अक्सिजन कम भएको पोखरीमा पनि यी माछा सजिलै बाँच्न सक्छन्। अक्सिजनको मात्रा पर्याप्त बनाउन अन्य सामग्रीको प्रयोग गर्नु पर्दैन र खर्च पनि कम लाग्छ। तर यी मांसाहारी माछाको शारीरिक विकासको लागि अन्य माछालाई भन्दा बढी प्रोटिन आवश्यक पर्दछ र लगभग 100% नै कृत्रिम दाना खुवाउनु पर्दछ, जसले गर्दा दानामा धेरै खर्च आउन सक्छ। ग्रास कार्पलाई पोखरी वरिपरि पाइने घाँस खुवाई दानाको खर्च कम गर्न सकिन्छ। सिल्भर कार्प, बिगहेड कार्प, रोहु, नैनी माछालाई पोखरीमै उपलब्ध हुन सक्ने प्राकृतिक आहार खुवाएर पनि केही हदसम्म दानामा लाग्ने खर्च कम गर्न सकिन्छ। त्यसैले माछा पालन सुरु गर्नुअघि पोखरी निर्माण, रासायनिक मल, औषधि, दाना, पोखरीको मर्मत खर्च लगायत अन्य देखा पर्न सक्ने खर्च कति आउन सक्छ त्यसको आकलन गरी माछा र माछा पालनको डिसिजन लिनुपर्दछ। कुन माछा पालन गर्ने भनेर थाहा पाउन छैठौं तरिका भनेको माछाको भुराको उपलब्धता हो। माछा पालनको लागि सबै तयारी पुरा गर्ने, तर माछाको भुरा नै पाइएन भने वा पाए पनि राम्रो भुरा पर्याप्त मात्रामा पाइएन भने पनि समस्या आउँछ। जुन प्रजातिको माछा तपाईले रोज्नु भएको छ त्यो प्रजातिको माछाको भुरा तपाईलाई आवश्यक परेको मात्रामा सजिलै पाउने हुनुपर्दछ। स्वस्थ माछाको भुरा नपाउनु, भुरा लिने ठाउँमा पर्याप्त मात्रामा भुरा नहुनु, यस्तो किसिमको समस्याले पछि माछा पालनमा झन ठूलो समस्या खडा गर्न सक्छ। सबै जातको माछाको भुरा एकै समयमा नपाइन पनि सक्छ। त्यसैले भुरा पाउने ठाउँ र भुरा कति बेला पाइन्छ भन्ने कुरा पहिले नै विचार पुर्याउनु पर्दछ।